छोरा हुन् या छोरी,
सबको अधिकार बराबरी बराबरी।
नमस्कार। कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशका विभिन्न ठाउँहरूमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepalradionepal.gov.np मा लगअन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईलाई आफ्नो हक अधिकारप्रति सचेत गराउनेछ। कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा
मानव अधिकार र महिला अधिकारका सेरोफेरोमा रहेर राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय पोखराका प्रमुख यज्ञप्रसाद अधिकारीसँग गरिएको कुराकानी,
अब महिला अधिकारको सन्दर्भमा पनि विशेष गरी लैङ्गिक न्यायको आधारमा प्रजनन अधिकार, महिला हिंसा, घरेलु हिंसा रोकथाम आदि महिला आयोगको कानुनको पुनरावलोकन, अनुगमन, अनुसन्धान लगायतका विषयहरूलाई यसले जोड दिएको थियो। महिला अझ माथि हामीले भन्यौँ भने दलित महिलाहरू अहिले पनि हाम्रो समाजमा रहेको जुन विभेदकारी व्यवस्था र महिलामाथि हुने हरेक प्रकारका घरेलु हिंसाका घटनाहरू लगायतलाई चाहिँ स्वतन्त्र न्यायिक निकाय र कानुन बनाएर यसो गठन गर्नुपर्छ र कारवाही हुनुपर्छ भन्ने थियो। यद्यपि त्यसमा सकारात्मक प्रयासहरू केही भएका छन्।
महिला सवालका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी राख्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय पोखराको आयोजनामा मानव अधिकारको विश्वव्यापी आवधिक प्रतिवेदनको पुनरावलोकन कार्यक्रम गत शुक्रबार पोखरामा सार्वजनिक गरिएको छ। कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ सोही प्रतिवेदन र मानव अधिकार साथै महिला अधिकारका सेरोफेरोमा रहेर राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय पोखराका प्रमुख यज्ञप्रसाद अधिकारीसँग गरिएको कुराकानी।
सबैभन्दा पहिले अधिकारीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अब कुराकानीको क्रमलाई अगाडि बढाउँ। यहाँहरूले गत शुक्रबार मात्रै प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। यो प्रतिवेदनमा समग्र मानव अधिकारको अवस्था चाहिँ कस्तो छ त?
विश्वव्यापी मानवाधिकारको आवधिक समीक्षा यो संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको अत्यन्त महत्त्वपूर्ण पाटो। हरेक 4-4 वर्षमा हरेक देशको मानवाधिकारको अवस्थाबारे यसले समीक्षा गर्छ। विशेष गरी युपिआर, जसलाई हामीले युनिभर्सल पिरियोडिक रिपोर्ट अथवा युपिआर पनि भन्छौँ, 4 वर्षमा हरेक देशको मानवाधिकारको अवस्था समीक्षा गर्ने क्रममा पछिल्लो सन्दर्भमा जुन पश्चिमाञ्चल क्षेत्रमा रहेका विभिन्न स्टेक होल्डरहरू, मानवाधिकार कर्मी, नागरिक समाज, न्यायालय, सरकारी निकायका प्रतिनिधिहरूसँग कार्यान्वयनको अवस्था के छ भन्ने बारेमा हाम्रो बृहत रूपमा चाहिँ जुन छलफल भयो। अहिले पनि सन्दर्भ मानवाधिकारको अवस्थामा त्यति सुधार हुन नसकेको, विशेष गरी नेपाल लामो समयदेखि संक्रमणकालमा रहिरहेको र संविधान निर्माण हुन नसकेको कारणबाट मानवाधिकारको संरक्षण सम्वर्धनमा असर परेका कुराहरू यो छलफलमा उठे। त्यस्तै संक्रमणकालीन न्याय, विशेष गरी यहाँ हामीलाई सबैलाई थाहा छ, सत्य निरूपण र मेलमिलाप आयोग र बेपत्ता भएका व्यक्तिहरूको अवस्था पत्ता लगाउने छानबिन आयोग गठन गरोस् नेपालले छिटो भन्ने चाहिँ तपाईँको उसको सिफारिस थियो। त्यस्तै गम्भीर प्रकृतिका तथा द्वन्द्वसँग सम्बन्धित मुद्दा फिर्ता लिने सन्दर्भमा सिफारिस गरेको थियो। त्यस्तै गैर न्यायिक गिरफ्तारी, बेपत्ता हत्या घटनाहरूको सन्दर्भमा दिएको थियो भने कतिपय गैर न्यायिक हत्याका विषयहरूलाई यसले त्यो प्रतिवेदनले मुखरित गरेको थियो। साथसाथै राष्ट्रिय मानवाधिकार आयोग र सर्वोच्च अदालतले समेत फैसला गरेका केसहरू कतिपय कार्यान्वयन हुन नसकेको, दोषीलाई कानुनी कारवाही हुन नसकेको विषयहरू थियो। जस्तै तपाईँको विभिन्न सुरक्षा फौज र तत्कालीन द्वन्द्वरत पक्ष नेकपा माओवादी विरुद्ध लागेका कतिपय केसहरूको समेत स्वतन्त्र उजुरी आयोगको स्थापना हुन नसकेको जस्ता कुराहरू, यातना दिने कार्यलाई कानुन बनाएर अपराध घोषणा गर्नुपर्ने भन्ने जुन थियो त्यो पनि घोषणा गरिसकेको अवस्था छैन। यातना सम्बन्धी विधेयकै पारित हुन सकेको छैन। त्यस्तै यो गैर न्यायिक हत्याहरू अथवा द्वन्द्वकालीन घटनाहरूको पनि विश्वसनीय रूपमा चाहिँ तपाईँको अनुसन्धान छानबिन हुन नसकेको जस्ता पक्षहरू युपिआर प्रतिवेदनले चाहिँ सिफारिसहरू गरेको अवस्था थियो।
महिला अधिकारको अवस्थाको बारेमा पनि त्यसमा केही उल्लेख भएको छ होला। महिला अधिकारको अवस्था चाहिँ कस्तो पाइएको छ नि?
हजुर, अब महिला अधिकारको सन्दर्भमा पनि विशेष गरी लैङ्गिक न्यायको आधारमा प्रजनन अधिकार, महिला हिंसा, घरेलु हिंसा रोकथाम आदि महिला आयोगको कानुनको पुनरावलोकन, अनुगमन, अनुसन्धान लगायतका विषयहरूलाई यसले जोड दिएको थियो। महिला अझ माथि हामीले भन्यौँ भने दलित महिलाहरू अहिले पनि हाम्रो समाजमा रहेको जुन विभेदकारी व्यवस्था र महिलामाथि हुने हरेक प्रकारका घरेलु हिंसाका घटनाहरू लगायतलाई चाहिँ स्वतन्त्र न्यायिक निकाय र कानुन बनाएर यसो गठन गर्नुपर्छ र कारवाही हुनुपर्छ भन्ने थियो। यद्यपि त्यसमा सकारात्मक प्रयासहरू केही भएका छन्, जस्तो महिला विरुद्ध हिंसा विरुद्धका सम्बन्धी छुट्टै ऐन आएको छ। तर पछिल्लो चरणमा हामीले जस्तो महिला हिंसाका घटनाहरूको रोकिने क्रम छैन। विशेष गरी यसको राष्ट्रिय महिला आयोगको क्षमता सुदृढीकरणका कुराहरू र विभिन्न निकायहरू छ, गाउँ विकास समिति, नगरपालिका लगायतलाई चाहिँ तपाईँको उजुरी सुन्ने, अदालतलाई चाहिँ अझ उजुरी सुन्ने गरी निकायको रूपमा चाहिँ स्थापित गरेका छ। त्यसैले ती निकायहरूको चाहिँ क्षमता अभिवृद्धिकरण र त्यस्ता संयन्त्रहरूलाई अझै अगाडि बढाउनुपर्छ भन्ने पनि यहाँ सुझाव आएको छ। पश्चिमाञ्चलकै सन्दर्भमा पनि भर्खरै त्यही हाम्रो कार्यक्रममा पनि गैर सरकारी सङ्घ संस्थाहरूको अनुगमन प्रतिवेदनबाट पनि आएको अवस्था छ। अहिलेको सन्दर्भमा हामी हेरौँ भनेदेखि बाल अधिकारभित्र पनि बालिका बढी पीडित हुने क्रमहरू बढ्दो छ। महिला विरुद्ध हुने भेदभाव, दुर्व्यवहार, बलात्कार जस्ता घटनाहरू, यौन दुर्व्यवहार, पारिवारिक हिंसा, यस्ता घटनाहरू चाहिँ तपाईँको विगत वर्षहरूभन्दा यस क्षेत्रमा पनि बढ्दै आएको भन्ने सहभागीहरूले विचार व्यक्त गर्नुभएको छ। महिला सम्बन्धी हरेक प्रकारका विभेदका घटनाहरूलाई पूर्ण रूपमा अपराध मान्ने कानुनी व्यवस्थाको सिफारिस गरेको अवस्था थियो, त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। महिला पर हुने भेदभाव उन्मूलन सम्बन्धी महासन्धि जुन 1979लाई नेपाल पछि राष्ट्र भइसकेको सन्दर्भमा सर्वोच्च अदालतले, राष्ट्रिय मानवाधिकार आयोग र युपिआरले समेत विभेदकारी व्यवस्थाहरू अन्त्य गर्नको लागि रिकमेन्ड गरेको अवस्था थियो। ती व्यवस्थाहरूलाई पनि तपाईँको पूर्ण रूपमा अहिले कानुनी नीतिगत रूपमा नेपालमा त्यस्तो समस्या छैन। विशेष गरी तपाईँको संविधानले विशेष गरी समानताको हकका कुराहरू गरेको छ, हरेक कानुनमा चाहिँ तपाईँको विभेद नगर्ने परिकल्पना गरेको छ, नीति बनाएको छ। तर मूल समस्या भनेको के हो भने ती कानुनको घर व्यवहारमा कार्यान्वयन हुन्छ कि हुँदैन। व्यवहारिक कार्यान्वयन भनेको अहिलेको आवश्यकता हो। व्यवहारिक कार्यान्वयनमा अहिले पनि विविध चुनौतीहरू छन्। त्यसैले हामीले मानवाधिकारको सन्दर्भमा हेर्दाखेरि कानुनी र संरचनागत व्यवस्था, अर्को चाहिँ तपाईँको नीतिगत व्यवस्था र त्यसको कार्यान्वयन त र कानुन ल्याए पनि त्यसले कुनै पनि न्याय अथवा मानवाधिकारको संरक्षण सम्वर्धन हुन सक्दैन। त्यसैले त्यो दिशामा चाहिँ सरकारी निकायहरूको राज्य त्यसमा जवाफदेही हुनुपर्ने कुराहरू पनि त्यो कार्यक्रममा उठेको अवस्था छ।
अधिकारीज्यू, जस्तो यो कार्यान्वयनका लागि राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय पोखराले प्रयास चाहिँ के गरेको छ त?
हजुर, अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। हामीले विभिन्न यस्ता महिला हिंसाका घटनाहरूलाई पहिलो प्राथमिकतामा राखेर हेरेका छौँ। महिला विरुद्धको हुने सबै प्रकारका यदि हिंसा त्यस्ता घटना आयो भने हामी सुरक्षा निकायहरूसँग अत्यन्त नजिकको सम्पर्कमा रहेर त्यसलाई फास्ट ट्र्याकको माध्यमद्वारा अथवा छिटो छरितो रूपमा चाहिँ न्याय प्राप्तिको लागि अगाडि बढ्नको लागि हामीले पहल गर्छौँ। सम्बन्धित निकायमा त्यस्ता केसहरूलाई हामीले रिफर गरिदिन्छौँ, डकुमेन्टेसन यो गर्ने गरेका छ। साथसाथै त्यस्ता महिला हिंसाका घटनाहरू अथवा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव र महिला उप हुने केसहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकताको क्रममा चाहिँ राखेका छौँ। हामी नजिकसँग जस्तो राष्ट्रिय महिला आयोगसँग पनि यसले नजिकको कोअर्डिनेसन गरेर काम गरिरहेको अवस्था छ भने जिल्लामा रहेका महिला बालबालिका सेल जस्ता संयन्त्रहरू जुन छन् यिनीहरूसँग पनि यसले नजिकको सम्बन्ध राखेर एउटा पीडकलाई कारवाही र पीडितलाई न्यायको लागि पहल गर्दै आएको छ।
विशेष गरी पश्चिमाञ्चल क्षेत्रमा महिला अधिकार उल्लङ्घन भएका कस्ता घटनाहरू चाहिँ यहाँहरू समक्ष आएका छन् त?
विशेष राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय पोखरामा आएका उजुरीहरू हामी हेऱ्यौँ भनेदेखि महिला विरुद्ध भेदभावका घटनाहरू, घरेलु हिंसाका घटनाहरू अझ बढी त्यस्ता घटनाहरू आएको छन्। ती घटनाहरूलाई हामीले प्राथमिकताका साथ अनुसन्धान गर्ने, अनुगमन गर्ने र सम्बन्धित निकायमा कतिपय केसहरू रिफर गर्ने, साथसाथै गम्भीर प्रकृतिका उल्लङ्घनका घटनाहरूलाई अविलम्ब अनुसन्धान गरी दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्तिको लागि समेत राष्ट्रिय मानवाधिकार आयोग समक्ष सिफारिस गर्ने गरिएको छ।
अन्त्यमा महिला अधिकार कसरी संरक्षण गर्न सकिएला? एउटा महिला अधिकारका क्षेत्रमा लागिरहेको व्यक्ति पनि हुनुहुन्छ र राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्रीय कार्यालय पोखराको प्रमुखको रूपमा पनि हुनुहुन्छ। कसरी महिला अधिकार संरक्षण गर्न सकिएला, केही बुँदागत रूपमा राखिदिनुहुन्छ कि?
लामो समयदेखि रहेको हाम्रो रूढिवादी परम्परा आदिको कारणबाट विभेदकारी संस्कार हाम्रो रहेको छ। अहिले पनि नेपाली समाजमा छोरा र छोरीमा गर्ने व्यवहार कतिपय अवस्थाहरू हामी हेऱ्यौँ भने यदि गर्भको पहिचान गरेर त्यहीँ छोरी छ भन्ने हो भनेदेखि त्यहीँ चाहिँ गर्भपतन गर्नेदेखि लिएर त्यस्ता विभेदकारी व्यवस्थादेखि राज्य निकायको उपस्थिति भएर तपाईँको हनन भएको घटनाहरू होइन नि। हाम्रो पारिवारिक मूल्य मान्यता र तपाईँको विभेदकारी आचरण व्यवहार ती कारणबाट जस्तो छोराले चाहिँ पाल्ने हो, छोरी भयो भनेदेखि बिहा गरेर दिने हो भन्ने जस्तो संरचनागत सोचको कारण पनि कतिपय मानवाधिकारका, महिला अधिकारका हननका घटनाहरू भइरहेछन्। त्यसलाई मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण कुरो मानवाधिकार संस्कृति विकास घर परिवारदेखि गर्नुपर्ने आवश्यकता छ। दोस्रो, स्कुल विद्यालयमा छोरा र छोरी बीच विभेद गर्ने बाबुआमाले जस्तो छोरालाई राम्रो बोर्डिङ स्कुल, कलेज, अब एउटा टेक्निकल लाइनहरू जस्तो भन्नुहोस्, मेडिकल, डाक्टर, इन्जिनियर जस्तो बनाउने छ भने अर्को चाहिँ छोरीलाई चाहिँ तपाईँको के भने सामान्य आर्ट्स लगायतको चाहिँ जुन पढाउने यो पनि देखिरहेको अवस्था छ। त्यसलाई पनि हामीले समान रूपमा चाहिँ हक अधिकार व्यवस्थाहरूलाई चाहिँ तपाईँको अहिले पनि हाम्रो कार्यान्वयनमा पूर्ण रूपमा आउन सकेको छैन। त्यसैले कानुनको कार्यान्वयन जनचेतना, मानवाधिकार सांस्कृतिक विकासको लागि चेतना फैलाउनु पर्ने आवश्यकता छ। त्यसको लागि हामीले विद्यालय तहदेखि हरेक सरकारी कार्यालयको अथवा सरकारी निकायको तालिम कार्यक्रमहरूमा त्यो राख्नुपर्ने अवस्था छ भने विशेष गरी महिलाहरूको लागि तपाईँको बालिकाको लागि चाहिँ तपाईँको हामी हेऱ्यौँ भनेदेखि उसको शिक्षाको लागि त्यो परिवारलाई चाहिँ तपाईँको एउटा पुरस्कृत गर्ने, उसलाई चाहिँ तपाईँको मोटिभेसन कुराहरू छोरीलाई पढाउँदाखेरि अझ बढी सक्षम बनाउँदाखेरि अझै फाइदा हुन्छ भन्ने चाहिँ तपाईँको चेतनाको विस्तार हाम्रो आवश्यकता छ। जुन विभेद गर्नु हुँदैन भन्ने खालको चाहिँ पाठ्यक्रममा राखेर लान सक्यौँ भने निसन्देह यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अधिकारीज्यू, यो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
सबै मिलेर मानवाधिकार संस्कृति विकास गर्ने हो। राज्य निकाय, नागरिक समाज, सबै निकायको सहकार्य मात्रै मानवाधिकारको संरक्षण हुन सक्छ र रेडियो नेपाल जस्तो संस्थाले यसको चाहिँ तपाईँको मानवाधिकार संस्कृतिको विकासको लागि अझ बढी आवाज उठाउँदै आइरहेको छ। अझै बढी चाहिँ यसले प्रमोसन कार्यक्रम गर्दै जाओस्। यो अवसरको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय पोखराका प्रमुख यज्ञप्रसाद अधिकारी। मानव अधिकार र महिला अधिकारका सेरोफेरोमा रहेर कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँग कुराकानी गर्नुहुँदै।
तपाईँ रेडियो नेपालबाट कार्यक्रम महिला अधिकार सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ महिला सवालका केही गतिविधिहरू।
राष्ट्रिय महिला आयोगद्वारा आफ्नो नियमित वार्षिक कार्यक्रम अन्तर्गत गत पौष 16 देखि 20 गतेसम्म इलाम जिल्लाका महिलाहरूको अवस्थाबारे जानकारी लिन जिल्लास्थित सरकारी कार्यालयहरूको अनुगमन सम्पन्न गरेको छ। अनुगमन टोलीको नेतृत्व महिला आयोगका सदस्य उर्मिला देवी विश्वकर्माले गर्नुभएको थियो।
राष्ट्रिय महिला आयोगको आयोजनामा गरिबी र महिला हिंसाको अन्तर सम्बन्धको विषयमा अनुसन्धान सहितको अवधारणा तय गर्ने उद्देश्यले सरोकारवाला पक्ष, प्राविधिक व्यक्तित्व, महिला अधिकार कर्मी लगायतको उपस्थितिमा गत बिहिबार छलफल कार्यक्रम सम्पन्न भएको छ।
र राष्ट्रिय महिला आयोगको आयोजनामा नै गएको शुक्रबार गर्भपतन सम्बन्धी मस्यौदा विधेयक सम्बन्धमा छलफल कार्यक्रम सम्पन्न भएको छ।
यिनै सामग्री सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम महिला अधिकार, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ अथवा राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ, नेपाल।
आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को आइतबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट संयोजक पूर्णचन्द्र घिमिरे, साथी रोमा रायमाझी र म कमला रसाइली पनि बिदा हुन्छु। नमस्ते।